एकदमै सजिलो हुन्छ कसैलाई धोका दिएर सरी भन्न, तर त्यति बेला एकदमै गाह्रो हुन्छ धोका खाएर भइगयो भन्न। त्यति बेला हातमा घडी थिएन, तर मसँग प्रशस्तै समय थियो। अहिले हातमा घडी छ तर मसँग समय छैन। नशाको कुरा चल्यो जब, त्यो भिडमा तिम्रो आँखाहरूको चर्चा खुब भयो। उसलाई मन पर्दैन भनेर नै म धेरै मान्छेसँग बोल्न पनि छाडिदिएँ। आज उही मान्छे मसँग राम्रोसँग कुरा पनि गर्दैन। कसैले तिमीलाई सजिलै माफी दिन्छ भने बुझ कि उसले तिमीलाई सधैँको लागि चाहन्छ। मानिसको सोच र नियत समयअनुसार बदलन्छ। चियामा झिँगा पर्यो भने चिया फाल्छ, घिउमा झिँगा पर्यो भने झिँगा फाल्छ। एक्लै हुनु ठिक हो, कसैसित रहेर एक्लो महसुस हुनुभन्दा। जिन्दगीमा प्रत्येक मौकालाई नछोड, किनकि कुनै कुनै मौका फेरि फेरि आउँदैन। चोट दिनेहरू नै सोध्छन् यहाँ सन्चै छौ भनी। फुर्सदमा बोल्ने साथीहरूभन्दा फुर्सद निकालेर बोल्ने साथीहरूलाई सम्मान गर्छ यो मनले। इसारामा कुरा गर्नु छ भने पहिले नै बताउने छु, तिमी शब्द होइन आँखा सजाई आउनु। मेरो बाटो फरक हुँदैमा म हराएको हुँदिन। आफू राम्रो हौ, जे गर त्यस्तै लगाऊ, जसरी हिँड तर कहिल्यै नझुक। राम्रो साथी भनेको कहिल्यै टाढा हुँदैनन्, दूरीले टाढा भए पनि मनमा सधैँ नजिक हुन्छन्। कति फरक छ है तिमी र ममा। तिमी झुक्किएर पनि मलाई याद गर्न चाहँदैनौ र म चाहेर पनि तिमीलाई बिर्सन सक्दिन।